Welcome back to my channel Sita Thapa vlogs. आशा छ साथीहरू यहाँ सबैजना सन्चै हुनुहुन्छ होला भने म चाहिँ एकदम ठिकठाक छु। आज शुक्रबार हो, त्यसैले आज नुहाइ धुवाइ गरेर यतिखेर भइसक्यो, 10 बज्न लागिसक्यो। मैले खाना पकाएको छुइनँ, अब खाना रेडी गरिसकेको छु। लुगासुगा धोएर पनि मैले छतमा सुकाइसकेँ। अब चाहिँ म पूजा गर्छु। मैले पूजा गरेको छुइनँ किनभने आज मेरो बिहानदेखि बेलुकासम्म पूजा नै पूजा मात्रै हुन्छ। आज शुक्रबारको आज चाहिँ मेरो वैभव लक्ष्मीको व्रत हो साथीहरू। बिचबिचमा चाहिँ विविध कारणहरूले गर्दा लिनु कन्टिन्यू पाइरहेकै छुइनँ। यसको के के रुल्सहरू हुँदो रहेछ क्या, त्यो रुल्स अनुसार जानुपर्ने। अनि त्यसैले गर्दा श्रीमान घरमा नभएको बेला पनि लिनु नहुने अरे। मेरो श्रीमान प्रायः बाहिर बाहिरै हुनुहुन्छ कामले गर्दा, त्यसैले गर्दा लिन पाइरहेको थिइनँ। कहिले आफ्नै टेक्निकल प्रब्लमहरू होइन, त्यस्तै इस्युजहरूले गर्दा लिनु पाएको थिइनँ। आज चाहिँ ठ्याक्कै सर अहिले पनि बाहिर त निस्किराख्नुपर्छ, तर बेलुका 4-5 बजीसम्म आइसक्नुहुन्छ। त्यसैले आज म वैभव लक्ष्मीको व्रत लिँदैछु। धेरै समयपछि बल्ल बल्ल मेरो आज 5औँ हप्ता हुँदैछ। 11 हप्ताको मैले सङ्कल्प गरेर लिइरहेको छु व्रत। अब 11 हप्ता चाहिँ कहिले कम्प्लिट हुन्छ त्यो पनि हेर्दै जानु होला साथीहरू। आज के गर्छु कसो गर्छु सेयर गर्दै जान्छु। छिटो खाना पकाएर एकछिन ब्याङ्कमा पनि काम छ, म ब्याङ्क पुगेर आउँछु। अनि के गर्छु कसो गर्छु त्यो हेर्नको लागि मेरो भिडियो मिस न। Welcome back to my channel Sita Thapa vlog साथीहरू। आशा छ यहाँ सबैजना सन्चै हुनुहुन्छ होला। आज शुक्रबारको दिन हो। मैले भ्लग चाहिँ थोरै बिहान पनि सुरु गरेको छु। अहिले चाहिँ बेलुकाको लगभग 5 बजिसक्यो। आज चाहिँ शुक्रबार, म वैभव लक्ष्मीको 5औँ हप्ताको व्रत लिँदैछु। आज चाहिँ त्यसको लागि मैले खिर अलरेडी पकाइसकेँ। अब पुरी पकाउनु गइरहेको छु। सबै सामान रेडी गरिसकेँ। अब चाहिँ लगभग म पूजाको तयारीमा लाग्न लागिसकेँ साथीहरू। मैले के के पकाएको छु हजुरलाई देखाउँछु। पूजा विधि पनि अघिल्लो मेरो भिडियोहरूमा मैले राखेकै छु, आज पनि राख्नेछु। अब जाउँ मैले के के बनाएको छु प्रसादको रूपमा म देखाउनेछु। मेरो यसपालि चाहिँ एकदम थोरै खिर पकाएको छु। अरू बेला नाश भएर पनि गयो, अनि जति बेला थोरै नै भए पनि आज मैले यति मात्रै खिर पकाएको छु। पुरीको लागि यहाँ डो रेडी छ। डो पनि डल्ला बनाएर ठुलो मम्मीले रेडी गरिदिएको छ। अब पकाउँछु म पुरी।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। राम आएंगे आएंगे राम आएंगे, राम आएंगे आएंगे राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी।
फाइनली मेरो भगवान् लक्ष्मी भगवान्लाई भोगको लागि चाहिँ यता पुरी यता खिर पनि रेडी भइसक्यो। अब म जान्छु पूजा गर्नको लागि।
राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी। मेरे जन्मों के सारे पाप मिट जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
कन्याकुमारीलाई रोलो कुमकुम श्रीखण्ड सगुनको टीका लगाइदिनु र वैभव लक्ष्मीको वस्त्र तथा पुस्तक उपहार स्वरूप दिनु।
जाएंगे, मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
यसलाई मेथीको प्रसाद दिनु। भजन गराउनु। धन लक्ष्मी स्वरूप वैभव लक्ष्मीको स्वरूप मनमा सम्झिनु। माता लक्ष्मीको फोटो वा उपहार सम्झना गरेर प्रणाम गर्नु। मन अति विभोर बनाएर भावुक भएर प्रार्थना गर्दै भन्नु, माता धन लक्ष्मीमा वैभव लक्ष्मीमा मैले प्रेमसँग सच्चो सच्चा हृदयले वैभव लक्ष्मीको जति शुक्रबारको पूजा संकल्प गर्नु गरिसके। जब जय माता की मेरो मनको कामना पूर्ण गरिदिनुहोस्। आँखा चिम्नी गरेर भित्री हृदयबाट मनोकामना पूर्ण गरिदिनुहोस्। मेरो सम्पूर्ण विपत्ति हटाएर मलाई आनन्द सम्पन्न बनाउनुहोस्।
तो अंगना सजाऊंगी, दीप जला के
आफ्ना विचार तुमको निस दिन सेवत हर विष्णु विधाता। ओम जय लक्ष्मी माता। ब्रह्मानी रुद्रानी कमला तुम्ही जग माता। सूर्य चन्द्रमा धावत नारद ऋषि भाता। ओम जय लक्ष्मी माता।